हाम्रो उद्देश्य के छ भने जेनजी पुस्ता, नयाँ पुस्ता कुनै एउटा पार्टीमा एउटा क्षेत्रमा मात्रै छैन, सर्वत्र छ। जहाँ जहाँ छ त्यो अब मूल प्रवाहमा आउनुपर्छ र मूल प्रवाहमा ल्याउनको लागि सरकारले पहल गर्छ। जहाँ हुनुहुन्छ मूल प्रवाहमा ल्याउँछौँ हामीले। मूल प्रवाहमा ल्याउनको लागि उचित वातावरणको निर्माण गर्छौँ। त्यो कार्यको थालनी हामीले गरिसकेका छौँ। र सबभन्दा ठुलो कुरा जेनजी प्रतिनिधि र त्यसमा पनि सहीद परिवारको तर्फबाट पनि नै सबभन्दा पहिलो हस्ताक्षर छ र नेपाल सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूले हस्ताक्षर गर्नुभएको छ। त्यो सम्झौता, जेनजीसँग गरिएको सम्झौता नै यो सरकारको राजनीतिक मार्गदर्शन हो। त्यसकारणले त्यो सम्झौता कार्यान्वयन हुँदै जाँदाखेरि जेनजी पुस्ता र नवयुवा पुस्ता राज्यको मूल प्रवाहमा स्वतः आउँछ, शासकीय मूल प्रवाहमा स्वतः आउँछ। त्यसलाई कार्यान्वयनको लागि हामी सबैले ध्यान दिनुपर्छ। सम्झौता भइसकेपछि फेरि त्यसमा चाहिँ ध्यान नदिने काम गर्ने छुट सम्झौताको कुनै पनि पक्षलाई छैन, नेपाल सरकारलाई पनि छैन र जेनजीलाई पनि छैन, आन्दोलनकारी जनआन्दोलनकारीलाई पनि छैन। यो कुराको सुनिश्चितता हामीले गर्नै पर्छ। जब यो सम्झौतामा भएको राजनीतिक मार्गदर्शन केन्द्रमा पर्छ, सो सँगसँगै यसमा चाहिँ यसको प्रमुख हिस्सेदारको रूपमा जेनजी पुस्ता, जेनजी आन्दोलनकारी, नवयुवा पुस्ता स्वतः पर्छ। यो कुरा हामीले कार्यान्वयन गर्छौँ, यसलाई व्यवहारबाटै हामीले देखाउन चाहन्छौँ। गृहमन्त्रीको जिम्मेवारीमा रहेर मैले निष्ठापूर्वक काम गर्दै जानेछु, साहसपूर्वक काम गर्दै जानेछु, आफ्नो जिम्मेवारी पुरा गर्नेछु र यसपछि पनि म फेरि पनि आउने यही सडकमै हो। यहाँहरूलाई थाहा छ, मैले घोषणा गरिसकेको छु। म यहाँहरू समक्ष नै छु, यहाँहरूसँग नै सहकार्य गर्ने हो र यही सुशासनको मुद्दा नै बोक्ने हो मैले। त्यसकारणले अब मेरो फेरि पुनर्मिलन, यही सडकमा पुनर्मिलन हुने समय पनि धेरै छैन। जे अहिले कार्यभार तोकिएको छ, एउटा सहज वातावरणमा चुनाव गराउने र त्योभन्दा अगाडि सुशासनका मुद्दाहरू स्थापित गर्ने, सुशासनसँग सम्बन्धित कामहरू गरेर देखाउने र त्यसपछि आफ्नो कार्यभार पुरा गरेर फेरि एउटा सर्वसाधारण नागरिकको रूपमा आउने र यही सडकमा यहाँहरूसँगै हातेमालो गर्ने हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।